नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ अल इन वान बिजी युट्युब च्यानलमा। राष्ट्रिय वाणिज्य बैंकको पूर्व योग्यता परीक्षाको नगद र प्रशासनको परीक्षा नजिकिँदै गर्दा हामी तयारीमा जुटिरहेको अवस्थामा आज पनि हामी तपाईहरु सामु एकदमै महत्त्वपूर्ण प्रश्नोत्तरहरूसहित उपस्थित भएका छौँ। आजको भिडियोमा पनि हामी सदा झैँ एकदमै महत्त्वपूर्ण र अति सम्भावित प्रश्नोत्तरहरू राख्नेछौँ। त्योभन्दा पहिले कृपया च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरी सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि अब आउने नयाँ नयाँ महत्त्वपूर्ण भिडियोहरू सबैभन्दा छिटो तपाईहरूले हेर्न सक्नुहोस् भन्दै आजको भिडियो अन्तर्गतको पहिलो प्रश्न राख्न चाहे। पहिलो प्रश्न रहेको छ, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कसले कार्य गर्दछ? प्रश्न फेरि सुन्नुहोस्, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कसले कार्य गर्दछ? यसका अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ नेपाल राष्ट्र बैंक, अप्सन खमा रहेको छ नेपाल सरकार, अप्सन गमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक, अप्सन घमा रहेको छ माथिका सबै। यो प्रश्नका चारवटा अप्सनमध्ये कुन अप्सन सही हुन सक्छ हजुरहरूले 5 सेकेन्डको समयभित्र एन्सर दिन सक्नुहुनेछ, अप्सन छनौट गर्न सक्नुहुनेछ। त्यस पश्चात यसको सही अप्सन म आफै दिनेछु भन्दै यसको एन्सर दिन गइरहेको छु म। यसको एन्सर रहेको छ अप्सन क नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकले चाहिँ अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ। त्यसै गरी दोस्रो नम्बरको प्रश्न रहेको छ, राष्ट्र बैंकको सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्दछ? राष्ट्र बैंकको सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्दछ? अप्सन क 2/3, अप्सन ख कम्तीमा 51%, अप्सन ग 3/4, अप्सन घ कम्तीमा 40%। यसको पनि हामीले यो प्रश्नको हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। यी चारवटा अप्सनमध्ये कुन अप्सन सही हो जस्तो लाग्छ हजुरहरूलाई 5 सेकेन्ड समयभित्र कमेन्ट गर्नको लागि हामीले समय पनि छुट्याइदिएका छौँ भन्दै यसको पनि सही एन्सर दिन गइरहेको छु। राष्ट्र बैंकको सञ्चालक समितिको बैठक बस्नका लागि कम्तीमा 51% अर्थात् अप्सन ख कम्तीमा 51% सञ्चालक उपस्थित भएको हुनुपर्दछ। यसको एन्सर हो अप्सन ख कम्तीमा 51%। त्यसै गरी अर्को नम्बरको प्रश्न रहेको छ, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? प्रश्न फेरि सुन्नुहोस्, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? यसका पनि हामीसँग चारवटा अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ 3 सदस्य, अप्सन खमा रहेको छ 4 सदस्य, अप्सन गमा रहेको छ 5 सदस्य, अप्सन घमा रहेको छ 2 सदस्य। यसको पनि हजुरहरूलाई जानकारी भएको खण्डमा यसको सही अप्सन छनौट गरी कमेन्टमा राख्नको लागि हामीले 5 सेकेन्डको समय छुट्याइदिएका छौँ। उक्त समयभित्र हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यस प्रश्नको पनि म सही अप्सन भनिदिन गइरहेको छु। यसको सही अप्सन रहेको छ अप्सन क 3 सदस्य। बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा 3 सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था रहेको छ। 3 सदस्य भएको अप्सन क 3 सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ। त्यसै गरी चौथो नम्बरको प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भएको थियो? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2070 चैत्र 2 गते, अप्सन ख विक्रम सम्वत 2069 माघ 20 गते, अप्सन ग विक्रम सम्वत 2073 जेठ 18 गते, अप्सन घ विक्रम सम्वत 2070 चैत्र 18 गते। यसको पनि सही एन्सर के हुन सक्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नको लागि अघिल्ला प्रश्नमा जस्तै यस प्रश्नलाई पनि 5 सेकेन्डको समय छुट्याइदिएको छु।
उक्त समयभित्र हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म सही अप्सन दिन गइरहेको छु। यसको सही अप्सन रहेको छ अप्सन क विक्रम सम्वत 2070 चैत्र 2 गते। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन विक्रम सम्वत 2070 चैत्र 2 गते भएको थियो। त्यसैगरी पाँचौं नम्बरको प्रश्न रहेको छ, कुनै पनि साङ्गठित संस्थाको मानव संसाधन शाखामा प्राप्त भएका मध्येबाट सङ्गठनको लागि आवश्यक पर्ने सबैभन्दा उत्तम आवेदक छान्ने कार्यलाई के भनिन्छ? प्रश्न फेरि सुन्नुहोस्। कुनै पनि साङ्गठित संस्थाको मानव संसाधन शाखामा प्राप्त भएका मध्येबाट सङ्गठनको लागि आवश्यक पर्ने सबैभन्दा उत्तम आवेदक छान्ने कार्यलाई के भनिन्छ? अप्सन क पदस्थापन, अप्सन ख भर्ना, अप्सन ग छनौट, अप्सन घ सामाजिकीकरण। यी चारवटा अप्सनहरूमध्ये कुन अप्सन चाहिँ सही हुन सक्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यसको लागि पनि अघिल्ला प्रश्नहरूमा जस्तै 5 सेकेन्डको समय रहेको छ भन्दै यो प्रश्नको पनि सही अप्सन म आफै दिन गइरहेको छु। यसको सही अप्सन रहेको छ अप्सन घ सामाजिकीकरण। कुनै पनि साङ्गठित संस्थाको मानव संसाधन शाखामा प्राप्त भएका निवेदनहरू मध्येबाट उत्तम आवेदकको निवेदन छान्ने कार्यलाई चाहिँ सामाजिकीकरण भनिन्छ। त्यसैगरी छैटौँ नम्बरको प्रश्न रहेको छ, कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचक कुन हो? अप्सन क निरपेक्ष सूचक, अप्सन ख सापेक्ष सूचक, अप्सन ग क र ख दुवै, अप्सन घ माथिका सबै। यो प्रश्नको सही उत्तर दिनको लागि 5 सेकेन्डको समय छुट्याइदिएको छु। 5 सेकेन्डको समयभित्र यसको सही एन्सर दिन सक्नुहुनेछ भन्दै यसको एन्सर म भन्न गइरहेको छु। यसको एन्सर रहेको छ अप्सन घ माथिका सबै। कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचकहरू निरपेक्ष सूचक, सापेक्ष सूचक यी दुवै हुन्। यसो हुँदा यी अप्सन घ माथिका सबै यसको सही एन्सर हुन जान्छ। त्यसैगरी सातौँ नम्बरको प्रश्न रहेको छ, कुनै पनि साङ्गठित संस्थाको लागि संस्थागत सुशासन डट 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 हो। कुनै पनि साङ्गठित संस्थाको लागि संस्थागत सुशासन डट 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 हो। अप्सन क बोझ, अप्सन ख ऋण, अप्सन ग प्रणाली, अप्सन घ दुश्मन। यो प्रश्नको लागि पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। यी चारवटा अप्सनहरूमध्ये सही अप्सन छनौट गरी माथिको खाली ठाउँमा राख्न सकिनेछ भन्दै यो प्रश्नको पनि म एन्सर भन्न गइरहेको छु। कुनै पनि साङ्गठित संस्थाको लागि संस्थागत सुशासन डट भनेपछि यसको खाली ठाउँमा दुश्मन हो। कुनै पनि साङ्गठित संस्थाको लागि संस्थागत सुशासन दुश्मन हो। अप्सन घ दुश्मन। त्यसैगरी आठौँ नम्बरको प्रश्न रहेको छ, कुशल नेतृत्वका गुणहरूमध्ये बौद्धिक गुणमा कुन कुन पर्दछन्? कुशल नेतृत्वका गुणहरूमध्ये बौद्धिक गुणमा कुन कुन पर्दछन्? अप्सन क राम्रो निर्णय लिन सक्ने क्षमता, अप्सन ख मानसिक क्षमता, अप्सन ग ग्रहणशीलता, अप्सन घ माथिका सबै। कुशल नेतृत्वका गुणहरूमध्ये बौद्धिक गुणमा कुन कुन पर्दछन्? यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। ती चारवटा अप्सनमध्ये सही अप्सन कुन हुन सक्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नको लागि सबैलाई जानकारी नै छ, 5 सेकेन्डको समय पनि रहेको छ भन्दै यो प्रश्नको सही एन्सर भन्न गइरहेको छु। कुशल नेतृत्वका गुणहरूमध्ये बौद्धिक गुण अन्तर्गत राम्रो निर्णय लिन सक्ने क्षमता, मानसिक क्षमता, ग्रहणशीलता यी तीनटै पर्ने भएकाले यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै। त्यसैगरी 9औं नम्बरको प्रश्न रहेको छ, चालु दायित्व भनेको के हो? चालु दायित्व भनेको के हो? अप्सन क एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्व, अप्सन ख व्यवसायको कुल दायित्व, अप्सन ग म्याद भुक्तान भएका दायित्व, अप्सन घ माथिका सबै। यो प्रश्नको पनि सही एन्सर कमेन्ट गर्नको लागि 5 सेकेन्डको समय छुट्याइदिएको छु। उक्त समयभित्र यो प्रश्नको सही एन्सर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो प्रश्नको एन्सर पनि म आफै भन्न गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्व। चालु दायित्व भन्नाले अप्सन कमा रहेको एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्व भनेको दायित्व गर्नुपर्ने दायित्व बुझिन्छ। त्यसै गरी 10औं नम्बरको प्रश्न रहेको छ, हेनरी फोयल कुन देशका नागरिक थिए? हेनरी फोयल कुन देशका नागरिक थिए? अप्सन क जर्मन, अप्सन ख इटाली, अप्सन ग फ्रान्स, अप्सन घ जापान। यसको पनि सही एन्सर दिनको लागि हजुरहरूलाई केही समय छुट्याइदिएको छु। सोही समयभित्र यसको सही एन्सर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म आफै यसको एन्सर भन्न गइरहेको छु। हेनरी फोयल अप्सन ग फ्रान्सका नागरिक थिए। हेनरी फोयल फ्रान्सका नागरिक थिए। त्यसै गरी 11औं नम्बरको प्रश्न रहेको छ, वित्तीय स्थिति देखिने विवरण देखाएको कुन चाहिँ हो? वित्तीय स्थिति देखिने विवरण देखाएको कुन चाहिँ हो? अप्सन क नाफा नोक्सान हिसाब खाता, अप्सन ख हिसाब मिलान विवरण, अप्सन ग वासलात, अप्सन घ बैंक नगदी किताब। यसको पनि एन्सर दिनको लागि 5 सेकेन्डको समय छुट्याइदिएको छु। सोही समयभित्र हजुरहरूले यसको पनि एन्सर दिन सक्नुहुनेछ भन्दै यो प्रश्नको सही एन्सर भन्न गइरहेको छु। वित्तीय स्थिति देखिने विवरण वासलात हो। अप्सन ग वासलात हो। त्यसै गरी 12औं नम्बरको प्रश्न रहेको छ, व्यवहारमा प्रचलित चेक देखाएको कुन चाहिँ हो? व्यवहारमा प्रचलित चेक देखाएको कुन चाहिँ हो? अप्सन ख वाहक चेक, अप्सन ख आदेश चेक, अप्सन ग रेखाङ्कित चेक, अप्सन घ माथिका सबै। व्यवहारमा प्रचलित चेक देखाएको कुन चाहिँ हो? अप्सन क वाहक चेक, अप्सन ख आदेश चेक, अप्सन ग रेखाङ्कित चेक। यी तिनैवटा व्यवहारमा प्रचलित चेकहरू हुन्। यसर्थ यो प्रश्नको सही एन्सर हुन जान्छ अप्सन घ माथिका सबै। यी तिनैवटा अप्सन सही भएको हुनाले यो प्रश्नको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै। त्यसै गरी 13औं नम्बरको प्रश्न रहेको छ, नेपालको धितोपत्रको कारोबार गर्ने नेपाल स्टक एक्सचेन्जको इन्डेक्स कुन हो? नेपालको धितोपत्रको कारोबार गर्ने नेपाल स्टक एक्सचेन्जको इन्डेक्स कुन हो? अप्सन क स्टक इन्डेक्स, अप्सन ख सेन्सेक्स, अप्सन ग नेप्से, अप्सन घ फ्लोट इन्डेक्स। यो प्रश्नको पनि सही एन्सर कमेन्ट गर्नको लागि 5 सेकेन्डको समय छुट्याइदिएको छु। उक्त 5 सेकेन्डको समयभित्र यो प्रश्नको पनि एन्सर दिनुपर्ने हुन्छ भन्दै यो प्रश्नको पनि म एन्सर दिन गइरहेको छु। नेपालको धितोपत्र कारोबार गर्ने नेपाल स्टक एक्सचेन्जको इन्डेक्स नेप्से हो। अप्सन ग नेप्से हो। त्यसै गरी 14औं नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन क अर्थ सचिव, अप्सन ख डेपुटी गभर्नर, अप्सन ग अर्थमन्त्री, अप्सन घ गभर्नर। यो प्रश्नको पनि चारवटा अप्सनहरू राखिसकेका छौँ। यी चारवटा अप्सनमध्ये सही अप्सनलाई कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नको लागि 5 सेकेन्डको, मात्र 5 सेकेन्डको समय छुट्याइदिएको छु। उक्त समयभित्र कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यसको पनि म एन्सर भनिदिन गइरहेको छु। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको अध्यक्ष गभर्नर, अप्सन घ गभर्नर रहने व्यवस्था छ। यसको सही एन्सर रहेछ अप्सन घ गभर्नर। त्यसै गरी 15औं नम्बरको प्रश्न रहेको छ, गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? अप्सन क 4 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन ग 3 वर्ष, अप्सन घ 7 वर्ष। यो प्रश्नको पनि कमेन्ट गर्नको लागि 5 सेकेन्डको समय छुट्याइदिएको छु। 5 सेकेन्डभित्र हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म आफै यसको एन्सर भनिदिन गइरहेको छु। यसको एन्सर रहेको छ 5 वर्ष। गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हो हुने हुन्छ। गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुने गरेको छ। त्यसै गरी 16औं नम्बरको प्रश्न रहेको छ, लेखापाल समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? लेखापाल समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 3 जना, अप्सन ख 5 जना, अप्सन ग 4 जना, अप्सन घ आवश्यकता अनुसार। लेखापालमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको एन्सर जानकारी भएको खण्डमा कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टको लागि हामीले 5 सेकेन्डको समय छुट्याइदिएका छौँ। उक्त 5 सेकेन्डको समयभित्र हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो प्रश्नको म सही एन्सर दिन गइरहेको छु। सही एन्सर रहेको छ अप्सन क 3 जना। लेखापाल समितिमा कम्तीमा 3 जना, लेखापाल समितिमा 3 जना सदस्य रहने व्यवस्था छ। अप्सन क 3 जना। त्यसै गरी 17औं नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था रहेको छ? अप्सन क महालेखा परीक्षक, अप्सन ख महालेखा नियन्त्रण, अप्सन ग कोष तथा लेखा नियन्त्रण, अप्सन घ माथिका सबै। प्रश्न फेरि सुन्नुहोस्, नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? यो प्रश्नको पनि चारवटा अप्सनहरू मैले राखिसकेको छु। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ। यसको लागि 5 सेकेन्डको समय छुट्याइदिएको नै छु भन्दै यसको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेछ महालेखा परीक्षक। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा को थिए? सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा को थिए? अप्सन क जयप्रकाश मल्ल, अप्सन ख गुणकामदेव, अप्सन ग मानदेव, अप्सन घ सदाशिव मल्ल। यसको पनि सही एन्सर दिनको लागि 5 सेकेन्डको समय छुट्याइदिएको छु। 5 सेकेन्डभित्र यसको सही एन्सर दिन सक्नुहुनेछ भन्दै म आफै यसको यो सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा को थिए भनेर यसको सही एन्सर दिन गइरहेको छु। यसको एन्सर रहेको छ अप्सन घ सदाशिव मल्ल। सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा सदाशिव मल्ल थिए। त्यसै गरी 19औं नम्बरको प्रश्न रहेको छ, छालाको मुद्रा कसले चलाएका हुन्? छालाको मुद्रा कसले चलाएका हुन्? अप्सन क महेन्द्र मल्ल, अप्सन ख सिद्धि नरसिंह मल्ल, अप्सन ग जयप्रकाश मल्ल, अप्सन घ रत्न मल्ल। यसको पनि सही एन्सर जानकारी भएको खण्डमा कमेन्ट गर्नुहोला भन्दै म यसको एन्सर पनि दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ सिद्धि नरसिंह मल्ल। छालाको मुद्रा सिद्धि नरसिंह मल्लले चलाएका थिए। त्यसै गरी 20औं नम्बरको प्रश्न रहेको छ, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? अप्सन क महेन्द्र मल्ल, अप्सन ख रत्न मल्ल, अप्सन ग सदाशिव मल्ल, अप्सन घ गुणकामदेव। यो प्रश्नको पनि चारवटा अप्सनमध्ये सही अप्सन कुन हो जस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यसको यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा अप्सन ख रत्न मल्ल हुन्। अप्सन ख रत्न मल्ल। त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न रहेको छ, टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? अप्सन क खोटो, अप्सन ख फिडो, अप्सन ग मोहर, अप्सन घ माथिका सबै। यो प्रश्नको चाहिँ हामी एन्सर भन्ने छैनौँ। तपाईँहरू सम्पूर्णले यसको एन्सर चाहिँ अवश्य कमेन्ट गर्नुहोला। टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? अप्सन क खोटो, अप्सन ख फिडो, अप्सन ग मोहर, अप्सन घ माथिका सबै। यो प्रश्नको चाहिँ एन्सर मैले अपेक्षा गरेको छु, तपाईँहरूले सही एन्सर दिनुहुनेछ भन्दै आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियाको पनि आशा राख्दै आजको भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार।